मुलुकको कुल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल मध्ये कति व्यक्तिको जमिन त कति सरकारी जग्गा होला। जग्गाको नापी, कित्ताकाट र रेकर्ड राख्ने भूमि व्यवस्था मन्त्रालयसँगै यसको एकीकृत अभिलेख नै छैन। दुर्गम क्षेत्रको त कुरै छोडौँ, काठमाडौँको केन्द्रमा रहेको खुल्ला मञ्चदेखि प्रधानमन्त्री निवाससम्मका जग्गा भूमाफियाले आफ्नो चङ्गुलमा पारिसकेको तथ्य सार्वजनिक भइसकेका छन्। दलाल र भूमाफियाले सरकारी जग्गा हडपेका समाचार आइरहँदा सरकारसँग भने सार्वजनिक जग्गाको लगत नै छैन।
धेरै अगाडि जुन जग्गा प्रशासन सुरु भयो त्यो बेलादेखिकै लिखतहरू श्रेष्ठहरू हामीसँग छ। त्यो चाहिँ नष्ट गर्न मिल्दैन, किनभने त्यो प्रमाणको रूपमा हामीले चाहिँ उपयोग गर्न सक्छौँ। जनताले जुनसुकै बखत पनि खोज्न आउनुभयो भने हामीले त्यो प्रमाणित गरेर प्रतिलिपि दिन्छौँ। त्यसैलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ अहिले हामीले एउटा चाहिँ काम थालेका छौँ। स्क्यान गरेर त्यसलाई डिजिटाइज गर्ने, हाम्रा भूमि सुधार तथा मालपोत कार्यालयहरूमा भएका महत्त्वपूर्ण अभिलेखहरूलाई चाहिँ स्क्यान गर्ने, त्यसलाई इमेजको रूपमा डिजिटाइज गरेर राख्ने र जुनसुकै बेला पनि हामीले चाहिँ कम्प्युटरमा खोज्न छिटो सजिलो होस् भन्ने छ।
नेपालमा गुठी अन्तर्गत पनि ठूलो परिणामको जमिन छ, तर गुठीको जग्गा अभिलेख राख्ने गुठी संस्थानसँग पनि गुठीकै बारेमा एकीकृत अभिलेख नै छैन। यही कमजोरीको फाइदा उठाएर कर्मचारीसँग सेटिङ मिलाउँदै भूमाफियाले जग्गा कब्जा गरिरहेका छन्।
आजको दिनमा चाहिँ तिमीहरूसँग चाहिँ 69 जिल्लामा गुठी तैनाती कति छ, गुठी अधीनस्थ कति छ, गुठी रहित नम्बरी कति छ भनेर भन्दाखेरि अब त्यसरी दिन गाह्रो हुन्छ। त्यसैलाई हामीले यसको चाहिँ सल्युसन भनेको यसलाई चाहिँ हामीले डेटाबेस तयार गरेर कम्प्युटरमा चाहिँ लिएर जाने मात्रै अप्सन हो। त्यसमा लगिसकेपछि अनि दार्चुलाको जग्गा ताप्लेजुङमा बसेर हेर्नु सक्नुहुन्छ, ताप्लेजुङको जग्गा काठमाडौँमा बसेर पनि हेर्नु सक्नुहुन्छ। त्यसमा हामीले प्रयास अहिले सुरु गरेका छौँ।
विक्रम सम्वत 1910 जङ्गबहादुर पालामा जारी भएको मुलुकी ऐन मार्फत मोही कुतको व्यवस्था गरेको थियो। 1964को नापीपछि जग्गाको तिरो तिर्ने व्यवस्था भएको थियो भने 2013 सालमा मालपोत विभाग र 2014 सालमा नापी विभाग गठन भएको थियो। तर अझै पनि यी विभागले एकीकृत अभिलेख नराख्नु गम्भीर भूल भएको टिप्पणी गर्छन् भूमि सम्बन्धी अध्येता समेत रहेका नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ।
भूमि व्यवस्थापन मन्त्रालयले तत्काल यो काम गर्नुपर्छ। पहिलो कुरो अतिरिक्त जनशक्ति। अहिले भनौँ हेर्नुहोस्, सरकारी निकायले मात्रै काम गर्न सक्दैनन्, हो जनशक्ति छैन भने आउटसोर्सिङ पनि गर्न सकिन्छ नि त। स्थानीय भनौँ बाहिरका पब्लिक सेक्टरमा पनि अहिले चाहिँ नापी सम्बन्धी रेकर्ड अभिलेख सम्बन्धी चाहिँ डिजिटाइजेसन गर्ने, अब नक्सा स्क्यान गर्ने प्रशस्त मात्रामा कन्सल्टिङ फर्महरू छन्। उनीहरूलाई लगाएर टिओआर बनाएर उनीहरूले चाहिँ लाई सरकारी सार्वजनिक जग्गा पहिले आएर त्यसको रेकर्ड तयार गर भनेर चाहिँ कन्सल्टेन्सी दिएपछि त्यो अनुसार नेपाल सरकारले निर्णय गरेर त्यसपछि सरकारको नाममा लाल पूर्जा बनाउन सक्छ।
देशैभर सरकारी गुठी र व्यक्तिको गरी 3 करोड कित्ता जमिन सरकारी तथ्याङ्कमा छ। यद्यपि यो कुल जमिनको केवल 30% रहेको जानकारहरूले बताएका छन्। यसको अर्थ बाँकी 70% जग्गाको अभिलेख नै छैन। जग्गाको व्यवस्थित प्रयोग र करको व्यवस्था भएको 6 दशक भइसक्दा समेत आफ्नै जग्गाको अभिलेख नराख्नुले राज्यको लापरवाही स्पष्ट हुन्छ। अझै पनि सरकारी जग्गाको अभिलेखमा ध्यान नदिने हो भने राज्यको सम्पत्ति नेता र कर्मचारीकै सेटिङमा भूमाफियाको हातमा जाने खतरा छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा केशर कार्की, काठमाडौँ।